तपाईँले बनाएको प्रेमपत्र लेख्दै पात पातमा होस् अथवा मलाई फुल्न देऊ भन्ने गीत होस् अथवा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा होस् वा जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म जस्ता एक से एक गीतहरू हुन्, अथवा नबिर्से तिमीलाई नपाए तिमीलाई गीत होस्, यी गीतहरू चाहिँ यो गीत गाउने कलाकारले सयौँ स्टेजहरूमा प्रस्तुति दिइसक्यो होला यो गीतमाथि। त्यस बापत उनीहरूले लाखौँ रुपैयाँ आफ्नो खल्तीमा लिएर आइसक्यो होला होइन।
कमाइसक्यो।
ती सयौँ स्टेज कार्यक्रमहरूबाट तपाईँले केही पाउनु हो
मैले त केही पनि पाइनँ।
एज अ किनभने त्यो गीत बज्नुमा त तपाईँको पनि भूमिका छ नि त, तपाईँकोले पनि रोयल्टी पाउनु पर्यो, गीतकारको पनि होला हो, जस्तै त्यसबाट पनि रोयल्टी पाउनु पर्ने होला नि त।
मेरो मात्रै भूमिका छैन, त्यहाँ गीतकारको भूमिका छ, त्यहाँ लगानीकर्ताको भूमिका छ। रोयल्टी त त्यसबाट पाउनुपर्छ, स्टेजको रोयल्टी पनि हुन्छ। तर के हो भनेदेखि एउटा सिङ्गरले चाहिँ जहिले पनि अर्काको सम्पत्ति आफ्नो मात्रै बनाए क्या। म यसो भन्दा सिङ्गरहरू दुखाउन नमान्ने हुन्छ, किनकि त्यो गीतमा लगानी उनको केही पनि छैन क्या। ट्र्याक अर्को प्रड्युसरले बनाइदिएको छ लाखौँ पैसा खर्च गरेर, भिजुअल लाखौँ पैसा खर्च गरेर अर्को प्रड्युसरले बनाइदिएको छ, त्यसमा क्रिएसन अरूले गरिदिएको छ, अनि आफूले गाएँ मात्रै भनेर संसारभरि त्यो ट्र्याक लिएर हिँड्ने, तर त्यो माथि खर्च गर्ने त्यो प्रड्युसरहरूलाई एक रुपियाँ दाम नदिने होइन।
गरेको छ हिँड्छन् अथवा आयोजकसँग त्यो तरिकाले डिलै नगर्ने।
आयोजकसँग तैँले चाहिँ हाम्रो स्रष्टाहरूलाई चाहिँ रोयल्टी नै दिँदैनस् भने तेरो स्टेजमा आएर हामी गाउँदैनौँ भन्न सक्ने हिम्मतै नहुने होइन। त्यो कारणले पनि स्टेजको रोयल्टीहरू चाहिँ हामीसँग नआइपुगेको पनि हो होइन। स्टेजको व्यवस्थापन गर्न हामीले पनि सकेको पनि छैनौँ, त्यो क्रिएटरहरूले पनि सकेको छैन, रोयल्टी सङ्कलन समाजहरूले पनि राम्रोसँग सकेको छैन। तथापि सिङ्गरहरूले पनि त्यो कुराहरूलाई चाहिँ दबाब दिएर यदि स्रष्टाहरूले हामीलाई जुन गीत दिने ती स्रष्टाहरूले नै रोयल्टी पाउँदैनन् भने हुँदैन, हामी आएर गीत गाउँदैनौँ भन्ने सिङ्गरहरूको पनि क्षमता छैन। त्यसले पनि हामी तल परेका हौँ
पहिलो कुरा त सिङ्गरहरू चाहिँ गीत लेख्ने, गीत कम्पोज गर्ने स्रष्टाहरूप्रति कृतज्ञ रहनु पऱ्यो नि त। त्यसका लागि त
होइन। कृतज्ञ त रहनुहुन्छ, तर जहाँबाट आर्थिक पाटोको आउँछ उहाँहरूले आफूलाई मात्रै भए पुग्यो, म मात्रै हिँडेको हुँ, म मात्रै दुःख गरेको हुँ भन्ने जस्तो मात्रै कुरा भयो होइन।
त्यो मामला
त्यसमा एउटा चाहिँ अलिकति दह्रो एग्रिमेन्ट नहुनु, यदि स्टेजमा गाए बापत यस्तो हुनुपर्छ भनेर पहिलादेखि नै एग्रिमेन्ट गरेर नजानु, यी कारणहरू पनि हामी नेपालमा हामी त के गर्छौँ भने सबै विश्वासका आधारमा चल्छौँ धेरै। अहिले तपाईँले भन्दै गर्दाखेरि मलाई गरिब बनाउने त यहाँ कैयौँ भातमाराहरू छन्। मैले यो शब्द किन प्रयोग गरिरहेको भने स्याल बुवासा हुँडारहरू छन् जसले चाहिँ म्युजिकको व्यापार गरिरहेका छन्, तिनले मारेर।
त्यो पनि स्रष्टाकोलाई मारेर
तपाईँलाई म एउटै उदाहरण दिन्छु, मेरो म्युजिकको कुरामा तपाईँ त्यो डिजिटल एउटा चाहिँ बूढासुब्बा म्युजिकमा गएर तपाईँले हेर्नुभयो भने मैले सङ्गीत गरेका अघि तपाईँले धेरै नाम दिएका चलचित्रहरूको त्यहाँनिर चाहिँ गीत छन्, त्यसले लेखेको के छ त्यहाँ थाहा छ तपाईँलाई? मलाई त्यहाँ रोयल्टी प्राप्त हुँदैन क्या, प्राप्त भइरहेको छैन क्या। किन प्राप्त भइरहेको छैन? त्यहाँ अरू साथीहरूको चाहिँ नाम उल्लेख गरेको छ, केही केही उसका प्रिय मान्छेहरूको चाहिँ होइन। तर हामी जस्ता आन्दोलनमा हिँडेका यो सङ्गीत रोयल्टी तिर्नुपर्छ भनेर चाहिँ हामी लडेका योद्धाहरूलाई चाहिँ के गरेको छ भने सङ्गीत पनि बूढासुब्बा, गायक पनि बूढासुब्बा, रचनाकार पनि बूढासुब्बा, सबै प्रड्युसर पनि बूढासुब्बा, सब यसरी चाहिँ बूढासुब्बा भनेर चाहिँ राखेपछि त्यो क्रिएटरले कहाँबाट रोयल्टी पाउँछ त?
अल कपिराइट बुढा सुब्बा,
अनि हामी कहाँबाट चाहिँ धनी हुने हो त? त्यस कारण हामीलाई मार्नका लागि धेरै ढङ्ग
धनीको मात्रै सवाल भएन, यहाँ त गुजाराकै पनि सवाल उठ्ने भयो।
नैतिक अधिकारै पनि हनन गरिरहेका छन्। अब हामी यो ढोका ढकढकाउन अदालतसम्म जानुपर्ने अवस्था आइसकेको छ।
यो चिजहरूमा चाहिँ दुःख लाग्दैन तपाईँले यति लामो समय तपाईँले सङ्गीतमा
यति दुःख लाग्छ, यति दुःख लाग्छ कि ठिकै छ, म त पिल्सिहालेँ, म जस्तै मेरो जेनेरेसनको धेरै साथीभाइहरू पिल्सिनु भएको छ, तर भविष्यमा आउने भाइ बहिनीहरू हामी जस्तै पिल्सिनु नपरोस् भनेर लडेको हो खासमा होइन। हाम्रो लागि त अझै पनि लड्दा लड्दै नै यिनीहरू बुवासाहरूसँग लड्दा लड्दै हाम्रो समय सिद्धिन्छ, तर एक दिन चाहिँ उज्यालो दिन्छ जुन चाहिँ हाम्रा भावी पिँढीहरूको लागि अलिक सजिलो छ, किनकि हामीभन्दा पछि सङ्गीत गर्ने भाइहरूलाई धेरै सजिलो परेको छ नि त होइन। सजिलो गरी चाहिँ रोयल्टी प्राप्त गरिराख्नु भएको छ हाम्रो भाइहरूले, हामीले भन्दा।
त्यो तपाईँहरूले लडेर पनि हो।
हामी लड्दाखेरि चाहिँ हामीसँग रिस भइरहेछ उनीहरूको होइन।
प्रेमध्वज प्रधानहरू लड्दा लड्दै बित्नुभयो होइन।
त्यस कारणले अब भावी पुस्ताको लागि धेरै गर्नु छ अझै पनि
जस्तो यो यी भन्दै गर्दाखेरि तपाईँको यति धेरै म्युजिक, यति धेरै चलचित्रको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ वर्तमान अवस्थामा तपाईँ आर्थिक रूपमा कतिको सुरक्षित हुनुहुन्छ?
छैन, आर्थिक रूपमा सुरक्षित छैन।
जस्तो के कारणले चाहिँ तपाईँ त्यस्तो नहुनुको पछाडि चाहिँ
यही हो यी सबै कुराहरू।
आर्थिक अधिकार प्राप्त गर्नुपर्ने एउटा पारिश्रमिक भन्ने चिज त हेर्नुहोस्, एक दिन लिइन्छ, एउटा त्यो कम्पोजिसन गर्नलाई हप्तौँ महिनौँ लाग्छ, स्टुडियो धाउनु पर्यो, अरेन्जरसँग बस्नु पर्यो, चिया खाजा खाँदा खाँदै गाडी पेट्रोल खर्च भन्दा भन्दै उहाँले दिएको पारिश्रमिक त सिद्धिसकेको हुन्छ, थाहै हुँदैन मान्छेलाई होइन। मैले यति पैसा दिएँ भन्ने मात्रै थाहा हुन्छ क्या। त्यो काम गर्नका लागि उसले बिताएका ती पल समय र त्यसभित्र हुने खर्चहरू नै थाहा हुँदैन। त्यसो हुनाले त्यहाँ सकिसकेको हुन्छ। तर नसकिने चाहिँ कहाँ हो त भन्दाखेरि कोलबाट हामी पहिला पहिला चाहिँ गाउँघरमा हाम्रो चाहिँ तोरी पेल्दाखेरि चाहिँ कोलमै हुन्थ्यो, फुर्लुङमा पिना राखिन्थ्यो, माथिबाट काठले ढुङ्गाले थिचेर झर्ने थोपा थोपा तेल जस्तै हो हाम्रो चाहिँ रोयल्टी भनेको हो। त्यही व्यवस्थित नहुन सकेपछि हामीलाई चाहिँ आर्थिक रूपबाट जम्मा गर्न एकदम अप्ठ्यारो परिरहेको छ। त्यो हाम्रा सयौँ सयौँ गीतहरू चाहिँ हाम्रो हिट म्युजिकहरूबाट प्राप्त गरेको भएदेखि त तपाईँले भने जस्तै राम्रै बन्दोबस्त सुरक्षित हुन्थ्यो त। हामी
जस्तो अहिले पनि के छ, सामान्य रूपमा हेर्दाखेरि यति धेरै हिट गीत छ, एक से एक हिट गीत छ। 60को दशकको पूर्वार्धबाट तपाईँ हिट हुन सुरु गर्नुभएको, लगालग तपाईँले एक दशकभन्दा बढी समय त नेपाली चलचित्र सङ्गीतमा एक छत्र जस्तो गर्नुभयो। त्यतिमा मात्रै नरहेर तपाईँ गजलमा पनि जानुभयो, आधुनिकमा पनि जानुभयो, तपाईँ त्यति मात्रै नभएर चाहिँ त्यो लोक भाकामासम्म पुग्नुभयो होइन।
लोक
कान्छीको छाता ढल्काइदेऊ यता घाम पऱ्यो निधारैमा जस्ता चाहिँ तुलसी पराजुलीसँग तपाईँले सहकार्य गर्नुभयो। त्यो चिजहरू हेर्दाखेरि चाहिँ सामान्य आम बुझाइ चाहिँ के हुन्छ भने तपाईँलाई आर्थिक समस्या चाहिँ छैन अथवा तपाईँलाई पुगिसरी छ, पुग्दो छ भन्ने देखिन्छ क्या। तर तपाईँले अहिले भन्दाखेरि चाहिँ कस्तो त्यो आम बुझाइ र भोगाइ बिचमा कति फरक हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
मैले हामी सबै स्रष्टाहरूलाई प्रायः गुमाइरहेका हुन्छौँ नि। त्यति बेर अमर जब स्रष्टाहरू अमर स्रष्टाहरू चाहिँ यो धरती छोडेर जानुहुन्छ, उहाँहरू बिमारी हुँदाखेरि होस् या चाहिँ सामान्य अप्ठ्यारो पर्दा पनि हामीले फेसबुकदेखि लिएर सबै कुराहरूमा चाहिँ अपिल गरिरहेको हुन्छौँ आर्थिक सहयोग गर्नुपर्छ भनेर होइन। अहिले पनि अवस्था त त्यो हो नि त, स्रष्टाहरूको चाहिँ अवस्था अहिले पनि त्यही हो क्या। त्यस कारणले गर्दाखेरि ती स्रष्टाहरूलाई चाहिँ यो अवस्थाबाट चाहिँ मुक्त गर्नुपर्छ, फेसबुकका वालहरूमा मान्छेहरूसँग चाहिँ याचना गर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। तर पनि विवश बनाएको छ क्या, यो राज्यले पनि विवश बनाएको छ क्या हामीलाई। र यो राज्यले चाहिँ जबसम्म आफ्नो यो पट्टी आँखाबाट त्यो खोल्दैन र हेर्दैन, जब च्याउँदैन र हामीलाई चाहिँ के भन्छ भने राष्ट्रका गहना, राष्ट्रको सम्पत्ति भनेर चाहिँ जुन उपमा दिन्छन् भाषण गर्दा नेताहरू, र अनि त्यसपछि एकछिन पछाडि बिर्सिदिएर यो क्षेत्रलाई हिँड्छन्, जसले उहाँहरूलाई ठुलो एउटा पाप लाग्छ। किनकि यो देशमा एउटा यस्तो ठुलो हाम्रो चाहिँ देशको एउटा चाहिँ अङ्ग, हामी त अङ्ग हौँ एउटा भन्छौँ हामी, यो गीत सङ्गीत मात्रै होइन नि त, यो देशले चाहिँ नबुझेको यो पाटोलाई यसो सम्मान गरे जस्तो गर्ने, तर गहिरो गएर गीत सङ्गीतले चाहिँ बुझेको यो देशलाई चाहिँ ठुलो योगदान गर्न सक्छ, आर्थिक योगदान गर्न सक्छ, सामाजिक योगदान। अहिले तपाईँ हेर्नुहोस्, मैले अहिले गरिनँ, दुईजना मान्छेको गीत हिट भयो भनेर मैले रिस गरेको पनि नेपाली म्युजिक जाँदैछ कता, यो एउटा आम बहसको कुरा पनि गर्नुपर्ने हो कि होइन। धेरै कुरामा चाहिँ सेन्सरसिपको कुराहरू आए, सेन्सरसिप लगाएर पनि हुने हो र नहुने हो कि, अथवा लगाउनु पर्ने अवस्था पनि आउँछ कि, यी यावत कुराहरू छन् के समाजलाई कहाँ भड्काउँदैछ कि, पैसा कमाउने नाममा, हिट हुने नाममा हामी हाम्रो संस्कृतिलाई पनि भुल्दैछौँ कि होइन। यी यावत बहसहरूको आवश्यकता छ जस्तो लाग्छ मलाई।
तपाईँले रोयल्टी चाहिँ अहिलेसम्म कति केही पाइराख्नु भएको छ कि छैन?
होइन, रोयल्टी त अब आफ्नो हिसाबबाट पाउनुपर्ने कुराहरूमा त मैले अलिक थोरै थोरै पाइरहेको छु, तर जति पाउनु पर्थ्यो हाम्रो नामै हाइड गरिदिइसकेपछि कहाँबाट पाउने, नामै हटिसकेपछि जहाँबाट पाउनुपर्ने जुन गीतहरूबाट पाउनुपर्ने त्यहाँ नामै छैन, त्यसपछि हाम्रो नाम नभएपछि त्यो नाम नभएको ठाउँबाट त आउँदैन नि त।
नाम त हटाइदिन्छ भने घर
अनि ती मान्छेहरूलाई मुद्दा कसरी हाल्ने अब? ती मान्छेहरूसँग ती त बुवासा हुन्, हाम्रा सम्पत्ति नै खाएर ढाडिएका छन्, अनि तिनीहरूसँग लड्नको लागि हामीसँग त्यो सम्पत्ति पनि छैन क्या अहिले।
जस्तो अहिले तपाईँले घर चाहिँ कसरी चलाइराख्नु भएको छ?
त्यो त म्युजिककै क्षेत्रबाट चलाइरहेको छु होइन, कम्पोजिसनहरूबाटै चलाइरहेको छु, आफ्नो पारिश्रमिकहरूबाटै चलाइरहेको छु नि।
जस्तो कसरी कम्पोजिसन त्यतिले मात्रै चलिरहेको छ।
त मेरो अर्को व्यवसाय छैन, म म्युजिक कम्पोजिसन नै गर्छु।
पछिल्लो समय तपाईँ जस्तो पछिल्लो समय तपाईँले गरेका कम्पोजहरूमा चाहिँ रोयल्टीका कुराहरूको सन्दर्भमा कसरी डिल गर्नुहुन्छ?
नयाँ संस्थाहरूसँग
होइन, अब बौद्धिक सम्पत्तिमाथिको मेरो अधिकार मैले आफूले प्राप्त गर्नुपर्ने रोयल्टीमाथिको अधिकार त मेरै हुन्छ भनेर म अवगत गराउँछु होइन।
बारे उहाँहरू पनि अवगत हुनुहुन्छ होला सायद, यत्रो धेरै।
उहाँहरूले कुनै गराइराख्नु पर्दैन, यो नैसर्गिक अधिकार हो मेरो, मैले कसैले दिन्न भनेर पाउने कुरा होइन खासमा, तर हामी लड्नु परिरहेको छ।
जस्तो यसमा अन्तिममा दाइ तपाईँको तुलसी पराजुलीसँगको लोकगीत हाम्रो के अरे कान्छीको छाता ढल्काइदेऊ यता घाम पऱ्यो निधारैमा, त्योभन्दा अगाडि राजेश पायलसँग पनि एउटा लोकगीत छ तपाईँको होइन, त्यो दर्शन नमस्तेवालै नि होइन दाइ?
छाता राजेश पालसँग खेम गुरुङको शब्दमा एउटा राजेशजीसँग छ,
जस्तो कुन हो दाइ त्यो वर्ड सुनौँ त।
जुन घामै शिरमा ताराहरू शिरमा कता हो सोल्टिनी म त परे पिरमा भन्ने, सेवारो है सेवारो है।
सेवा सेवा। जस्तो यो चाहिँ जस्तो तपाईँले पूर्वेली टोन चाहिँ सबभन्दा मजाले मिसाएको चाहिँ त्यो एउटा गजल गीत अघि भन्नुभयो नि, त्यो के अरे त्यो प्रेम पत्र लेख्दै पात पातमा कस्तो मजाले ल्याउनु भएको छ होइन।
होइन, यो गीतमा पनि मैले किसिमको पूर्वेली शैली छ।
जस्तो
तुलसीसँगको काम निकै लामो भयो, त्यो पनि निकै अगाडिको कुरा हो।
धनकुटाको हो नि त उहाँ चाहिँ।
तुलसी पराजुली चाहिँ धनकुटाको। हामी गिटार सिक्ने चाहिँ एउटै ब्याजी थियौँ गिटार सिक्ने बेलामा। उहाँले पछि गिटार सिक्ने छोडिदिनु भयो, मैले त्यसलाई कन्टिन्यू गर्दै गएँ होइन। अनि उहाँले मलाई एउटा गीत, चलचित्र त्रिवेणीको गीत हिट भइसकेपछि उहाँले मसँग आएर माग्नु भएको थियो र मैले यो गीत दिएको थिएँ। आज न मादल कहाँ बज्यो सुनकोशी किनारैमा, सुनकोशी किनारैमा हौ सुनकोशी किनारैमा, कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा हो घाम पर्यो निधारैमा, कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा हो घाम पर्यो निधारैमा, आज न मदल कहाँ बज्यो सुनकोशी किनारैमा।
हस् दाइ, धन्यवाद।
हस्, thank you.